मिडियामा बोलाएको छ।
माया लागेर के गर्नु? तपाईँको बाध्य म पनि हिँड्ने बाध्य बनाउनु भयो हजुरले, अब के गर्नु?
अब के गर्ने, डिभोर्स गर्ने के गर्ने?
अब तपाईँले डिभोर्स गर्ने भने गरौँ त, के भयो त?
अब यहाँ सुन्नुहोस्, अब तपाईँहरूको कुरा बुझेँ मैले, यहाँ सुन्नुहोस् है, तपाईँहरूको अब तपाईँहरू दुईजना एकछिन सुन्नुहोस् ल।
हजुर।
तपाईँहरूको कुरा मैले बुझिसकेँ, प्रष्ट गरी बुझिसकेँ। यस्तो केस धेरै आउँछन् हाम्रोमा। र यहाँ सुन्नुहोस् है, तपाईँहरूको सानो गल्ती, त्यो नहुने गल्ती, सामान्य गल्ती, सामान्य झगडा, सामान्य वाद विवादले तपाईँहरूको जीवनमा यति ठुलो तुफान, यति ठुलो चाहिँ बाढी आयो कि तपाईँहरूको जीवनमा यत्रो ठुलो पहिरो चाहिँ गयो कि तपाईँहरूको जीवनमा। हामी यस्तै यस्तै गरिब दुखी, यस्तै यस्तै पीडा परेका, यस्तै यस्तै अन्यायमा परेका आवाजलाई उठाउनका लागि हामी ज्यान दिन पनि तयार छौँ। हेर्नुहोस्, म आज तपाईँलाई यो खुलस्त भनिरहेको छु। हेर्नुहोस्, यी युवकलाई यतिसम्म चाहिँ पीडा दिएको भन्ने खालको उहाँले आरोप लाउनु भएको छ। यो कुरालाई हामी मध्यनजर गरी उहाँको आवाजलाई सधैँभरि हामी चाहिँ सम्मान गरेर, इज्जत गरेर न्यायालयसम्म हामी जानेछौँ। हेर्नुहोस्, नरुनु नरुनु भाइ, तपाईँकै लागि हामी क्यामेरा उठाएका छौँ, तपाईँकै लागि हामी बाँचेका छौँ। तपाईँहरू जस्तै चाहिँ गरिब दुखी चाहिँ तपाईँहरू जस्तै बोल्न नसक्ने सोझा साझाकै निम्ति हामी आज क्यामेरा लिएर उठिरहेका छौँ। तपाईँको लागि हामी तपाईँको न्यायालयसम्म तपाईँको आवाज पुर्याउने हामी छौँ। तपाईँलाई हामी काठमाडौँसम्म भेट्न आउनेछौँ। कसले तपाईँलाई त्यतिसम्म दबाब दिएको होइन, तपाईँलाई चाहिँ कुटपिट गर्ने, तपाईँलाई चाहिँ गरिब भनेर हेप्ने, तपाईँलाई चाहिँ आफ्ना आफन्त चाहिँ छैन, दरखरो छैन, पैसावाला छैन भनेर हेप्ने त्यो मान्छेलाई कानुनी धारामा लिएर हामी कानुनी बमोजिमको कारबाही पनि गर्नका लागि सरकारलाई माग र आग्रह गर्नेछौँ। नरुनु, तपाईँको आँसु झरो, तपाईँको लागि हामी बाँचेका छौँ। तपाईँ नडराउनु, कसैसँग पनि गल्ती नगर्नु, नडराउनु है भाइ, गल्ती नगर्नु। तपाईँको लागि हामी सधैँभर आवाज उठाइराख्नेछौँ।
मेरो दोर्जे थिङ हो।
कुन ठाउँबाट बोल्नुभयो?
म टिकथलीबाट हो।
काठमाडौँ?
हजुर हजुर।
हजुर, के समस्या लो भन्नुहोस्।
मेरो समस्या त्यही हो, मेरो बुढीको अस्ति 27 गते घरबाट निस्केर गएछ, अनि घर पुगेर मेरो छोरा लिएर आयो, अनि यता राखिरहेको छु।
हजुर हजुर,
त्यो चाहिँ उता पनेपातिर छ अरे भनिरहेको थियो, वाट्सएप गरिरहेको थियो मलाई हिजोसम्म चाहिँ बोलिरहेको थियो, अहिले चाहिँ सम्पर्क बिचमा छ, सम्पर्कमा आएन। मैले सम्पर्कमा ल्याउने कति कोसिस गरेँ।
के हो हजुरको श्रीमतीको नाम?
श्रीमतीको नाम त्यो हो शनि माया डोङ हो।
कति वर्षीय हो?
त्यो 58 सालले कति हुन्छ त? 58 सालले हो।
ससुरालीतिर फोन गर्नुभयो?
अनि छोरी ल्याउँछ कि ल्याउँदैन सम्पर्कमा भनेर मैले भनेको, अनि सम्पर्कमा ल्याउँदै ल्याउँदैन, सबैजनाले फोन ब्लकमा राख्छ, अनि त्यही भएर हो।
ससुरालीले के भन्नुभयो? ससुरालीले के भन्नुभयो?
ससुराले अब गइसक्यो, नजानु पर्ने गइसक्यो, अब जे गर्नु छ त्यसलाई नै गर्नु भनिरहेछ, त्यही भएर मिडिया हालेको मैले।
अर्कैसँग गएकै हो त?
हो, गएकै हो।
अर्कैसँग गएको भन्ने के प्रमाण छ तपाईँहरूसँग?
मसँग त्यही हो, फोटो छ, अनि त्यसले नै भनिरहेको छ वाट्सएप गरेर, वाट्सएपमा बोल्न सक्नुहुन्छ तपाईँले।
ए, के भन्छ उसले?
म गइसक्यो, अनि छोरा ल्याउनु, सम्हाल्नु, अनि छोरालाई पढाउनु भन्छ, त्यही भन्छ।
जुन केटा लाने केटासँग सम्पर्क भयो तपाईँको?
केटासँग चाहिँ भएन, मेरो बुढीसँग चाहिँ सम्पर्कमा छ।
केटासँग गएकै हो भन्छ?
गएकै हो भनेर भनिरहेको छ, अस्तिदेखि नै हो।
छोरा कि छोरी हो तपाईँको?
छोरा।
कति वर्षको छोरा?
77 सालको हो, 77 साल कार्तिक 13 गतेको हो।
कतिमा पढ्दै थियो छोरा?
दुईमा पढ्दै छ अरे गाउँमा, अनि मैले लिएर आएको यतै।
अनि विडम्बना यही छ, यस्तै केसहरू आज धेरै आएको थियो हामीसँग होइन। यसरी चाहिँ यति सानो सानो बच्चाहरू छोडेर जानुको खास कारण चाहिँ के रहेछ? तपाईँले ब्याड टर्चरहरू दिनुहुन्थ्यो कि?
हजुर, अब त्यतै बुझ्नु न तपाईँले, वाट्सएप गरेर बुझ्नु, वाट्सएप नम्बर मैले छोडेको छु तपाईँलाई।
हजुर।
त्यतै बुझ्नु, अनि त्यसपछि मलाई कल गर्नु न हजुरले।
बिहे भएको कति भयो तपाईँको?
मेरो बिहे भएको अब कति सालमा बिहे भएर भइसक्यो, 9-10 वर्ष भइसक्यो।
आमामामामा, 9-10 वर्ष।
74 विवाह भएको 74 सालमा हो।
अनि 9-10 वर्षको अन्तरालपछि यतिखेर एउटा मुटुको टुक्रा, एउटा सन्तान भइसकेपछि चाहिँ छोडेर जानु, यो त अब बच्चा जस्तो सानो बच्चा, एउटा अबोध बच्चा हो। यस्तो अबोध बच्चालाई छोडेर जानु त एकदमै पाप जस्तो लाग्छ होइन? हामी एउटा चाहिँ मानवताको धर्मले सोच्यौँ भने तपाईँलाई चाहिँ के लाग्छ?
हजुर।
तपाईँको खास चाहिँ तपाईँलाई के लाग्छ, तपाईँको श्रीमती जानुमा के कारणले गयो जस्तो लाग्छ तपाईँलाई यसो सम्झिँदाखेरि?
अब गइसक्यो, अब त्यसले लगिसक्यो, अब त्यसलाई उसमा ल्याउने हो, अदालतमा ल्याउने हो, त्यो धुलिखेलमा ल्याउने हो, हाम्रो काभ्रे जिल्ला हो, त्यहीँ ल्याउने हो, अनि त्यसपछि डिभोर्स गर्ने हो भनेर चाहिँ खोजिरहेको छु मैले।
भोलि तपाईँको श्रीमतीले सम्पर्कमा पक्काउने हामी ल्याउँछौँ। सम्पर्कमा आइसकेपछि मेरो सानो बच्चा छ, छोरा छ, अबोध बच्चा छ, मलाई यो केटाले चाहिँ अब आरोप लाउँदै हुनुहुन्छ, हो होइन यो होइन, ठिक साँचो या झुटो हो, भोलि गएर गएकै हो भने चाहिँ म तपाईँसँगै बस्छु भन्ने खालको कुरा गर्नु भन्दा स्वीकार्नुहुन्छ होला नि बच्चाको लागि हो भने?
म स्वीकार्दैन सर।
कन्फर्मै भइसक्यो त्यसो भए तपाईँलाई गएकै हो भनेर कन्फर्मै भइसक्यो।
कन्फर्म भइसक्यो। म सर्लाही जिल्लामा हिजो गएर, अस्ति नै 3 गते गएर 4 गते छोरा लिएर आज 6 गते भइसक्यो, हिजो आइपुगेको म। अनि यता उता लगिसक्यो मैले पढाउनुको लागि, यो महिना अन्तिममा म पढाउँछु, स्कुलमा हाल्छु भनेर सोचिरहेको छु मैले। अनि सम्पर्कमा आउनु, म मिडियामा हालिदिन्छु भनेर भन्दाखेरि हाल्नु सक्छ भने हाल, कति तेरो दम कति छ भनेर भनिरहेको थियो तिनीहरूले, धम्की दिइरहेको।
हजुर हजुर।
अनि म मिडियामा ल्याएर छोड्छु भनेर मैले भनेको थिएँ पहिला नै। अनि ल भाइरल बनाइदिन्छु भनेर मैले चाहिँ भनेको छु। अनि त्यही गरिरहेको थिएँ तिनीहरूले।
तपाईँको किन क्लियर आइरहेको छैन? क्लियर आइरहेको छैन तपाईँको भोइस क्लियर आइरहेको छैन के? अनि तपाईँ पनि एउटा एकदम जवानी हुनुहुन्छ, जवान हुनुहुन्छ है, तपाईँ एउटा ह्यान्डसममा ह्यान्डसम हुनुहुन्छ, भर्खरकै हुनुहुँदो रहेछ। र तपाईँ यस्तो भर्खरकै हुँदा जवान श्रीमान हुँदै छोड्नुको कारण चाहिँ खास के रहेछ त हौ? अचम्म पर्यो त। ओइ पक भने तपाईँलाई, पक पक।
खै उता सोध्नु तपाईँले हो गर्नु, वाट्सएप गरेर त्यसले भिडियो कल गरेर उ गर्नु, अनि त्यसपछि म भन्छु।
हजुर हुन्छ, तपाईँको श्रीमतीलाई एकचोटि जोइन गर्नुहोस् त वाट्सएपमा, एकचोटि जोइन गर्नु।
ऊ त वाट्सएप गर्नु न। हस् हस्।
दर्शक पनि हेर्नुहोस्, अहिले चाहिँ नेपालमा फेसनै भइसकेको छ चाहिँ सानो सानो चाहिँ बालबच्चा यानि कि अबोध बच्चाहरूलाई घरमा छोडेर, श्रीमानलाई छोडेर अर्कैसँग जानु नेपालमा एउटा फेसन भइसकेको छ। हेर्नुहोस्, यो केस धेरै आएको छ, तपाईँले सञ्जालद्वारा देख्नु पनि भएको होला, हाम्रो चाहिँ युट्युब च्यानलमा, हाम्रो फेसबुकमा देख्नु भएको होला। हेर्नुहोस्, यस्तो किन भइरहेको छ त? विवाह भयो, विवाह भइसकेपछि श्रीमानसँग श्रीमती मात्र छ भने ठिकै हो, तर एउटा मुटुको टुक्रा, एउटा चाहिँ सन्तान भइसकेपछि चाहिँ यसरी जानु एकदमै अपराध हो। अब त्यो बच्चाले कतिसम्म दुःख पाउने हो, ती बच्चाको भविष्य के हुने हो? श्रीमानले अर्कै ल्याउला, उसको पनि जवान छ है। कान्छी आमालाई आमा भन्नु पनि एकदमै गाह्रो छ। आफ्नो चाहिँ 10 धारा दुध खुवाएर आफ्नो 9 महिना पेटमा राखे जस्तो आमा हुँदैन। आज बच्चाहरूको बिचल्ली छ। नेपाल सरकारले किन म हेरिरहेको छैन त? सामाजिक सञ्जालमा आइरहेको छ। नेपाल सरकारले पनि यो कुरामा एकदम गम्भीरतापूर्ण, गम्भीर रूपले हेरेर छानबिन गर्नुपर्ने हो भन्ने सबै श्रीमान या श्रीमतीको भनाइ पनि हो। हेर्नुहोस्, तपाईँहरूले यो कुरालाई एकदम मध्यनजर गर्नुपर्ने हुन्छ। आज हेर्नुहोस्, बच्चाहरू अनाथ हुने, बच्चाहरू बिजोक हुने, बच्चाहरू फुलपातमा जाने, बच्चाहरूले लागु औषध सेवन गर्ने यही कारणले, आमा बाउकै कारणले भइरहेको यो एउटा सन्देशमूलक भिडियोलाई सक्दो सेयर गरिदिनु होला। तपाईँको श्रीमतीलाई जोड्नु सर।
जोडेको आउँदैन, ब्लकमा राखेको छ, ब्लकमा हालेको छ।
ए, तपाईँलाई ब्लकमा हालेको छ?
हजुर, ब्लकमा हालेको छ सबै। मलाई पहिलादेखि नै हो, 10 महिना भइसक्यो ब्लकमा हालेको त।
तपाईँको श्रीमती चाहिँ ठ्याक्कै कुन ठाउँबाट चाहिँ बेपत्ता भएको, यानि कि हराएको ठाउँ चाहिँ कुन ठाउँ हो?
सर्लाही जिल्ला हो, सर्लाही 14 नम्बर हो, लालबन्दी 14 हो, नगरपालिका हो, वडा नम्बर 14 हो, हाम्रो लालबन्दी हो।
सर्लाही जिल्ला वडा नम्बर 14 लालबन्दी।
हजुर हजुर, दैनी खोला हो,
उहाँ माइतबाट भागेको कि या तपाईँको घरबाट भागेको?
मेरै घरबाट हो।
कति बजी भागेको रहेछ?
अस्ति 27 गते
कति बजीतिर, या बिहान, मध्याह्न, साँझ, कति बेला चाहिँ भागेको रहेछ?
बिहान अरे
बिहान कहाँ जान्छु भनेर भागेको रहेछ?
बजार जान्छु भनेर छोराले भनेर त्यसपछि फर्केर भनेर ससुरालीले फोन गरेर मलाई भनिरहेको थियो, म त काममा बिजी हुन्छ, त्यही भएर
तपाईँको श्रीमती भाग्ने बेलामा तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म यहीँ त्यो काम गरिरहेको छु, यो ललितपुरमै थियो, उसमा टिकाथलीमै थियो,
काठमाडौँमा हुनुहुन्थ्यो। काठमाडौँमा के गर्नुहुन्छ तपाईँ?
प्लास्टरमा।
ए, प्लास्टरमा।
हजुर हजुर
खर्च पानीहरू त श्रीमतीलाई पठाउँदै हुनुहुन्थ्यो होला नि, होइन?
हजुर, पठाइरहेको थिएँ मैले। तर पहिला नै भनेको 10 महिना भइसक्यो, मलाई पैसा पनि चाहिँदैन, केही पनि चाहिँदैन भनेर थियो। अनि पैसा पनि चाहिँदैन, त्यो पनि चाहिँदैन भनेपछि म यतै रुम लिएर बसेको टिकाथलीमा।
ओ
म कार्तिक 17 गते निस्केर आएको। मलाई ससुरालीले पहिलादेखि नै अनि बुढीले नै अनि चौकीमा हाल्ने, मोबाइल फुटाउने, अनि चौकीमा हाल्थ्यो मलाई। म चौकीबाट निस्केर आइसकेपछि कार्तिक 13 के अरे 17 गते आइसकेपछि म घर गएको छैन।
अँ
अनि त्यो अस्ति गएर 3 गते गएर चाहिँ छोरा लिएर आएँ मैले। छोरा ल्याउनु के अरे लिन आउनु कि लिन आउनु भनेर मानसिक तनाव थियो, त्यही भएर मैले मेरो छोरा लिएर आयो, सकुशल लिएर आएँ मैले। अब मैले पाल्छु अब।
ए, योभन्दा अगाडि तपाईँको श्रीमती यसरी नै भाग्ने ओर्ने हराउने ओर्ने गर्नुहुन्थ्यो गर्नुहुन्न थियो?
त्यस्तै गर्थ्यो। ससुरालीले धेरै मानसिक तनाव दियो।
कतिचोटि हरायो योभन्दा अगाडि?
योभन्दा अगाडि चाहिँ हराएको चाहिँ छैन कि मानसिक तनाव दिएको हो कि तिनीहरूले चौकीमा हाल्ने अनि कुट्ने, ससुरालीले पिट्ने त्यस्तो गर्थ्यो कि। अनि अहिले हुँदा हुँदै अहिले झन् घरै छोडेर गयो, त्यही भएर हो मिडियामा आएको म पनि। ससुरालीले
ससुरालीले कसलाई पिट्ने?
ससुरालीले चाहिँ मलाई पिटेको।
किन तपाईँलाई पिटेको ससुरालीले चाहिँ?
त्यही त हो नि, बुढाबुढीको झगडामा अनि ससुराली गाउँमै बस्थेँ म, अनि त्यही भएर अनि तिनीहरूले माइत ल्याएर मेरो बुढीले अनि त्यस्तो त्यस्तो मेरो बुढीले माइत ल्याएर कुटेको है।
हजुर।
कतिचोटि कति मानसिक तनाव दियो। म कति बसेँ साइड बस्दै नहुँदाखेरि म यता टिकथलीमा रुम लिएर बस्यो, काम गर्दै थियो होइन। अनि त्यसपछि मोबाइल बसेर लाने, मोबाइल पनि फुटाउने, अनि हुँदा हुँदै यहाँ बस्दा बस्दै अनि मार्छ भनेर धम्की दिने, अनि त्यस्तै गरिरहेको छ कि जेठानले, जेठानको नम्बर आउने छ, सबै रेकर्ड पनि छ। अनि मलाई मानसिक तनाव दियो, त्यही भएर म मिडियामा आएको।
अनि कुटेर चाहिँ समस्याको समाधान हुन्छ अरे?
खोइ त्यही त भनेको नि मैले। अनि सर अनि मलाई नकोट्नु भन्दा भन्दै तेरो कोही छैन, मारेर पनि फाल्न सकिन्छ हामीले भनेर ससुराले धम्की दिइरहेछ कि।
ए, यो देशमा चाहिँ गरिब, पैसा नहुने, आफ्ना जन नहुने, आफ्नो आफ्नो आफन्त दह्रो खरो नहुने, पैसा नहुनेको चाहिँ यो देशै होइन अरे?
खोइ त्यस्तै भन्छ, गरिब रे, केही छैन तेरो, केही छैन भनिरहेछ। पुग्दाखेरि घर हेर्दा घरमा पुग्दाखेरि भिडियो मसँग सबै भिडियो छ।
त्यो भिडियो मलाई यहाँ सबै पठाइदिनुहोस्।
घर पुग्दाखेरि
तपाईँको हामी न्यायालयसम्म तपाईँलाई न्याय दिनेसम्म हामी बनाउँछौँ। र दर्शकबिन हेर्नुहोस्, यो कतिसम्मको सही हो या विषय हो, यो भोलि छानबिन हुने कुरा नै हो।
हस्।
तर उहाँले आरोप लाउँदै हुनुहुन्छ अहिले चाहिँ तिम्रो आफ्ना आफन्त छैन र गरिब भनेर हेपेर चाहिँ यसरी चाहिँ कुटपिटदेखि लिएर नाना थरीका चाहिँ गाली गलोचहरू गर्ने भनेर उहाँले आरोप लाउँदै हुनुहुन्छ होला। र तपाईँले कमेन्ट बक्समा लेख्नुहोला के पैसा नहुने गरिब दुखी असहाय अशक्तको चाहिँ यो देश नै होइन, उहाँहरूको कानुनै छैन। हेर्नुहोस्, यस्तो छ विडम्बना लुकिरहेको छ। यस्तो यस्तो गरिब दुखीको आवाज निकाल्ने हामीलाई पनि धेरैबाट टार्गेट भइरहेको हामीले तपाईँलाई जानकारी गराइरहेका छौँ। हेर्नुहोस्, आज यी युवकको बोलिदिने को छ? हेर्नुहोस्, सहारा को छ? मात्र सहारा हामी बनेका छौँ। यो तपाईँलाई ध्यानपूर्वक हेरिदिनु होला, बुझिदिनु होला। त्यत्तिकै आँसु झर्दैन यी युवकको, उहाँलाई पीडा भएर नै, दुःख भएर नै उहाँको आँसु झरिरहेको छ यति बेला। हेर्नुहोस्, यी युवकलाई न्यायालयसम्म जानको लागि सम्पूर्ण दर्शकले साथ र सपोर्ट गर्नुहोला। आज यी युवकको मुखबाटै सुनिरहेका छौँ। हेर्नुहोस् उहाँको यो दुःखको आँसु यी युवकको मुखबाटै सुनेको छौँ। आज हाम्रो देशमा गरिब दुखीको चाहिँ नियम कानुनै छैन, कहीँबाट न्याय पाउँदैन, मात्र धनी धनाढ्य है, चिप्लो चाप्लो कपडा लाउने, ढाका टोपी ढल्काउने, चिप्लो चाप्लो जुत्ता लाउनेको मात्रै यो देश। अनि कानुन कहाँ गयो हाम्रो कानुन गरिब दुखीको लागि? यसरी नै गरिब दुखीको आवाज उठाउँदै गर्दा हामीलाई पनि विभिन्न खालको आलोचनाहरू, विभिन्न खालको चाहिँ दुश्मनहरूले है, ठुल्ठुला मूलधारे बनाउँदाहरूले चाहिँ पार्टीका बनाउँदाहरूले चाहिँ हामीलाई टार्गेट गरिरहेका छन्। हाम्रो फेसबुकसम्मलाई 2 लाख 3 लाख फलोवर्ससम्मलाई उडाइदिइरहेका छन्। तर ख्याल गर्नुहोला, हामी यस्तै यस्तै गरिब दुखी, यस्तै यस्तै पीडा परेका, यस्तै यस्तै अन्यायमा परेका आवाजलाई उठाउनका लागि हामी ज्यान दिन पनि तयार छौँ। हेर्नुहोस्, म आज तपाईँलाई यो खुलस्ता भनिरहेको छु। हेर्नुहोस्, यी युवकलाई यतिसम्म चाहिँ पीडा दिएको भन्ने खालको उहाँले आरोप लाउनु भएको छ। यो कुरालाई हामी मध्यनजर गरी उहाँको आवाजलाई सधैँभरि हामी चाहिँ सम्मान गरेर, इज्जत गरेर न्यायालयसम्म हामी जानेछौँ। नरुनु नरुनु भाइ, तपाईँकै लागि हामी क्यामेरा उठाएका छौँ, तपाईँकै लागि हामी बाँचेका छौँ। तपाईँहरू जस्तै चाहिँ गरिब दुखी चाहिँ तपाईँहरू जस्तै बोल्न नसक्ने सोझा साझाकै निम्ति हामी आज क्यामेरा लिएर उठिरहेका छौँ। तपाईँको लागि हामी तपाईँको न्यायालयसम्म तपाईँको आवाज पुर्याउने हामी छौँ। तपाईँलाई हामी काठमाडौँसम्म भेट्न आउनेछौँ र कसले तपाईँलाई त्यतिसम्म दबाब दिएको होइन, तपाईँलाई चाहिँ कुटपिट गर्ने, तपाईँलाई चाहिँ गरिब भनेर हेप्ने, तपाईँलाई चाहिँ आफ्ना आफन्त चाहिँ छैन, दह्रो छैन, पैसावाला छैन भनेर हेप्ने त्यो मान्छेलाई कानुनी धारामा लिएर हामी कानुनी बमोजिमको कारबाही पनि गर्नका लागि सरकारलाई माग र आग्रह गर्नेछौँ। भाइ, नरुनु, तपाईँको आँसु झरो, तपाईँको लागि हामी बाँचेका छौँ। तपाईँ नडराउनु, कसैसँग पनि गल्ती नगर्नु, नडराउनु है भाइ, गल्ती नगर्नु। तपाईँको लागि हामी सधैँभर आवाज उठाइराख्नेछौँ। र तपाईँको श्रीमतीको नाम के हो?
माया दोङ हो।
शान्तिमाया दोङ। तपाईँको नाम के भन्नुभयो?
मेरो दोर्जे थिङ हो मेरो नाम।
के थिङ भन्नुभयो?
दोर्जे थिङ।
दोर्जे थिङ।
दोर्जे त्यहीँ उसमै छ, विपन्नमै।
ल, दोर्जे थिङ। हस्, म अब तपाईँको श्रीमतीलाई फोन गर्नेछु है।
हस् हस् हजुर।
हस् ल, यति नै तपाईँको कुरा राखेँ।
पैसा पनि पठाउनु भएन
कसले पैसा पठाउनु भएन?
दोर्जेले।
पैसा पठाउनु भएन? कुन देशमा हुनुहुन्थ्यो दोर्जे?
यो सर्लाहीमै बसेको थियो यो काठमाडौँतिरै,
के काम गर्दै हुनुहुन्थ्यो?
ज्यामी काम गर्नुभएको थियो।
पैसा दिनुहुन्न थियो? अनि तपाईँ त कोही अर्कैसँग माया प्रीति लगाएर चाहिँ जानुभएको हो भन्ने खालको दोर्जेले चाहिँ कुरा राख्नुभयो त।
पहिले यस्तो भएको थियो, पहिले उहाँले अर्को ल्याउनु भएको थियो, अनि ल्याउनु भएरै छोड्नु भएछ। अनि घरमा बोलाउँदाखेरि पनि आउनु भएन।
हजुर,
मैले कतिचोटि घरमा आउनु भनेर बोलाए पनि, अनि तपाईँ नआएपछि कि मलाई पनि लिन आउनु पनि भन्यो, आएन। अनि मैले गाउँघरमा दुःख सुख गरेर बस्यो। अनि त्यसपछि आर्थिक हिसाबमा चाहिँ धेरै गाह्रो भयो। अब छोरी मान्छे एउटा भएपछि त कमाउने मान्छे नभए त धेरै गाह्रो भयो। अनि त्यसपछि उहाँले यस्तो गरेपछि अब मेरो पनि सहारा दिने मान्छे कोही भएन भनेर म भर्खर अस्ति भर्खर मात्रै आएको हो।
तपाईँ अरूलाई नै माया प्रीति लगाएर हिँडिसक्नु नै भएको हो त?
पहिले त थिएन, अहिले चाहिँ अब त्यस्तै भन्नु पर्यो। उहाँकै व्यवहार अनुसारले यस्तो भयो। उहाँले अब तिमी मलाई चाहिँदै चाहिँदैन, जहाँसुकै जाऊ, मेरो छोरा एउटा मलाई चाहिन्छ भन्नुभयो। अनि त्यही भएर त्यो
तपाईँ जानुभएको चाहिँ अर्कोसँग जानुभएको चाहिँ हो या होइन?
हो त्यो त।
ल, अनि त्यो अब नानी, त्यो अबोध बच्चाले न अब तपाईँको श्रीमान पनि दोर्जे पनि भर्खरको यङ रहेछ, अब तपाईँ पनि भर्खरको, अब यङले त श्रीमानले त अर्को बिहे गर्ला, अनि तपाईँको त्यो बच्चाले त 6 वर्षको बच्चा भन्नुभयो होइन? अनि 6 वर्षको बच्चाले त अनि आफ्नो आमा जस्तो 9 महिना कोखमा राखेको र 10 धारा दुध खाएको जस्तो आमा त पाउँदैन नि अब।
अब उहाँको व्यवहारले नै यस्तो भयो, के गर्नु मैले?
अनि यहाँ सुन्नु न, श्रीमानको व्यवहार त्यस्तो भन्दै उसलाई सम्झाउनु बुझाउनु पर्थ्यो होइन, अब हरेक निकायमा जानु पर्थ्यो, सम्झाउनु पर्थ्यो। अब त्यसरी नै तपाईँ अर्कैसँग गएपछि त बच्चाको भविष्य पो सोच्नुपर्छ त। अहिले त अब हामी भर्खरको अविवाहित हुँदाखेरि चाहिँ बिहे नहुँदाखेरि चाहिँ हामीले चाहिँ त्यस्तो कुराहरू गर्ने हो, तर अब विवाह गरिसकेपछि त हाम्रो लागि होइन, बच्चाको लागि, छोराको लागि, छोराको भविष्यको लागि सोच्ने हो नि त मेरो बहिनी।
हो, हुन त हो, मैले उहाँलाई दोर्जेलाई कति सम्झाए पनि अब यस्तो भयो, छोरा एउटा छ, छोराको बिजोग हुन्छ, यस्तो नगर्नु भनेर सम्झाउनु पनि मैले धेरै सम्झाएको हो उहाँलाई।
के के गर्नुहुन्थ्यो उहाँले गल्ती, लु भन्नुहोस्।
उहाँले घरमा पनि नआउने, घरमा आए पनि दिनरात झगडा गर्ने, कति पिट्ने, जति पिट्दा पनि घर छोडे किन नगएको भन्दै मलाई टर्चर दिने, उहाँले त्यस्तो गर्नुभएको थियो।
टर्चर दिएकै हो तपाईँलाई टर्चर दिएकै हो त, 100% हो।
हो, त्यस्तो गर्नु पनि भयो। कतिचोटि झगडा भयो, एकचोटि चौकीमा पनि पुग्यो मलाई।
त्यो चौकीको कुरा पनि अहिले निस्क्यो, दोर्जेसँग पनि भर्खरमा कुरा गरिसकेको होइन। अनि यहाँ सुन्नु न, दोर्जेले भन्छ आयो अनि चौकीमा पुऱ्यायो भन्ने खालको, अब तपाईँले भन्नुहुन्छ दोर्जेले मलाई कुट्यो, मानसिक रूपमा टर्चर गर्यो भनेर भन्नुभयो। अब को चाहिँ सही को चाहिँ विषय भन्ने कुरामा चाहिँ तपाईँहरू दुईजना चाहिँ वाट्सएपमा ग्रुपमा जोडिनु पर्ने भयो। यो हामी चाहिँ अब न्यायालयसम्मै तपाईँहरूको कुरा पुऱ्याउँछौँ होइन। र दोर्जेलाई जोड्नुहोस् न एकछिन वाट्सएपमा तपाईँले, ल
मलाई जोड्न आउँदैन।
म जोड्छु कि तपाईँले, म जोड्छु ल।
हस् हुन्छ।
ल दर्शकबिन, उहाँसँग निरन्तर कुरा हुँदै जाँदैछ। वाट्सएपमा म अब दोर्जेसँग पनि जोड्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। उहाँहरूको कुरा छ चाहिँ श्रीमती भन्छन् मलाई मानसिक टर्चर दियो, दोर्जे भन्छन् मलाई दियो। अब कसको कुरा सही र कसको कुरा गलत यो त पक्कै पनि हामी न्यायालय होइन, न्यायालयले नै बताउनेछन्। हेलो बहिनी, मैले यहाँ जोडेको छु, दोर्जेले उठाउँछ कि उठाउँदैन? यहाँ कुरा गर्नुहोस्।
हस् हुन्छ।
अब यो कुरामा चाहिँ के हो, तपाईँ गइसकेकै हो भने चाहिँ अब यो सम्बन्धित निकाय लगायत चाहिँ अदालतले गर्ने काम हो यो सबै होइन। हामीले चाहिँ यो तपाईँहरूको के हो कसो हो भन्ने मात्रै हाम्रो चाहिँ एउटा सही हो कि या गलत हो भन्ने मात्रै हाम्रो चाहिँ कुरा हो होइन। यहाँ म दोर्जेलाई जोड्दैछु। अब
अनि हजुर चाहिँ कतादेखि होला?
म मिडियाबाट हो।
ए।
अनि यहाँ सुन्नु न, अब तपाईँ कुनै हेलो हेलो दोर्जे सर, लु यहाँ तपाईँको श्रीमती आउनुभयो लाइनमा। तपाईँ भन्नुहुन्छ श्रीमतीको चाहिँ उताबाट मलाई टर्चर दियो, कुटपिट पनि गर्यो भन्नुभयो। अब तपाईँको श्रीमतीले भन्दै हुनुहुन्छ चाहिँ मलाई चाहिँ दोर्जेले चाहिँ यातना दिएको, मानसिक चाहिँ यातना दिएको भन्ने खालको कुरा गर्दै हुन्छ। खास के रहेछ लु बोल्नुहोस् तपाईँहरू दुईजना।
भन्नुहोस्, यो मिडियामा हालेको छ, मैले हाल्छ भन्दा भन्दै तिमीहरूले पत्याएन, मैले हिजो अस्ति नै भनेको हो। यो भन शनिमा ढुङ्गो भन्नु के गर्ने अब?
तपाईँ आफैले होइन यस्तो यस्तो गर्नुभएछ, तपाईँ आफैले मलाई यस्तो गरेर अहिले यस्तो गर्न मिल्छ तपाईँले?
होइन, अब त कानुनले गर्छ अब होइन। अब हिजो अस्ति नै मैले भनेको मिडियामा
गर्छ कानुनले। यो तपाईँको व्यवहारले म यस्तो घर छोड्ने हिँड्ने बाध्यता भएको होइन। मलाई कस्तो गर्नुभएको थियो तपाईँले?
तैँले नै लगेको होइन ससुराली गाउँमा।
ससुराली गाउँमा त्यो तपाईँको घरमा कति हराउनु बाउ छोरा पनि जुझ्ने, कति टर्चर दिने, कति हुन्थ्यो। त्यही भएर दुःख सुख गरेर अब यस्तै बसौँ भनेर बस्यो।
होइन, अनि ससुराली गाउँमा पुग्दाखेरि चाहिँ मलाई जेठ सासूले किन झापड हाने त? अनि चौकीमा
त्यो जेठ सासूले तपाईँलाई हानेको कारण तपाईँकै व्यवहारले गर्दा हो, नभए त जेठ सासूले ज्वाइँले त्यत्तिकै कुट्छ।
होइन, मलाई किन चौकी हाल्यो? के अरे मेरो मोबाइल किन फुटायो? मेरो सामान किन उ गर्यो? त्यो भन।
तेरो तपाईँको है यस्तो भएको, तपाईँको मोबाइल फुट्दैन थियो होला। तपाईँको मोबाइल दिनु एकचोटि, मोबाइलमा के के रहेछ हेर्नु पर्यो भनेर दिनुभयो तपाईँले?
मैले दिएन, त्यतिखेर मैले दिएन।
हो, तपाईँको त्यो मोबाइल नदिएको कारणले फुटेको हो। तपाईँको मोबाइल त्यत्तिकै कसैले फुट्छ? मान्छेको मोबाइल कसैले
अस्ति 27 गते हराएको थियो होइन, त्यो मैले मिडियामा ल्याएको थिएँ। म काममा थियो, काममा बिजी थियो।
होइन। तपाईँले है यस्तो भयो नि त, तपाईँले आफूले गरेको गल्ती चाहिँ के पनि नदेख्ने, अरूले गरेको गल्ती मात्रै किन देख्नु?
गल्ती त छ सबैजना, तेरो पनि छ, मेरो पनि छ, त्यो सबै रेकर्ड छ, भिडियो छ। यो
मैले छैन भनेको छैन।
कहाँ छ अहिले? मानसिक तनाव किन दिन्छ कि?
मानसिक तनाव मैले होइन, हजुरले दिँदैछ मलाई। किनभने घरमा हुँदाखेरि पनि यस्तो भयो। मैले कतिचोटि घरमा पनि आउनु पनि भन्यो, मिलेर बसौँ, दुःख सुख गरेर बसौँ भनेर बोलाए पनि मैले, कि नभए त मलाई लिन आउनु पनि भन्यो, तपाईँ आउनुभयो?
मैले नि बोलाएको, यतै ल्याउनु, छोरा ल्याउनु, आउनु, यतै काम गर्नु, म काम गर्नु भनेर मैले भन्यो।
हो, तपाईँलाई थाहा थियो होला मलाई, म कहाँ आउन सक्दिनँ, मलाई लिन आउनु, अब कि गाउँघरमा एकचोटि आउनु, आएर जानु, मैले त्यस्तो पनि भने, तपाईँ आउनुभयो?
तैँले अनि मैले नि, अनि तेरो दाइले पनि के भनेको छ, काठे के गरेर पढाउँछ अरे, मार्छ अरे, लिट्टीको थलीमा आउँछ अरे, त्यस्तो धम्की पनि दिएको छ। त्यो रेकर्ड पनि छ मसँग, ल्याबमा आएर पनि त्यस्तो बोलेको छ, त्यो सबै रेकर्ड छ।
होइन त, त्यो त दाइले पनि भन्नुभयो होला, तर तपाईँले पनि भन्नुभयो। मसँग त त्यस्तो भएको थिएन नि, मैले त के गरेको छैन नि। मैले भनेको त मान्नु पर्यो कि न श्रीमान भएपछि त श्रीमतीले भनेको कुरा पनि मान्नु पर्यो। तपाईँले मान्नुभयो त?
अस्ति के गरेको थियो मलाई होइन, बौद्धमा छु म होइन, बौद्धमा जाँदाखेरि अनि म कहाँ छ त्यो, कहाँ छ रानी छोरा भनेर त्यसले भनिरहेको थियो। म बौद्धमा छु भनेको, बौद्धमा छ हामी रे। लु बौद्धमा कहाँ?
होइन, दाईको र मेरो, दाईको र तपाईँको बिचको कुरो मलाई थाहा भएन, तर मसँग चाहिँ किन त्यस्तो गर्नुभयो?
तैँले त घर छोडेर हिँडिसक्यो नि, छोरा छोडेर होइन, त्यत्रो छोरालाई माया लागेन तँलाई? मिडियामा बोलाएको छ यो।
माया लागेर के गर्नु? तपाईँको बाध्य म पनि हिँड्ने बाध्य बनाउनु भयो हजुरले, अब के गर्नु?
अब के गर्ने, डिभोर्स गर्ने के गर्ने?
अब तपाईँले डिभोर्स गर्ने भने गरौँ त, के भयो त?
अब यहाँ सुन्नुहोस्, अब तपाईँहरूको कुरा बुझेँ मैले, यहाँ सुन्नुहोस् है, तपाईँहरूको दुईजना एकछिन सुन्नुहोस् ल।
हजुर।
तपाईँहरूको कुरा मैले बुझिसकेँ, प्रष्ट गरी बुझिसकेँ। यस्तो केस धेरै आउँछन् हाम्रोमा। र यहाँ सुन्नुहोस् है, तपाईँहरूको सानो गल्ती, त्यो नहुने गल्ती, सामान्य गल्ती, सामान्य झगडा, सामान्य वाद विवादले तपाईँहरूको जीवनमा यति ठुलो तुफान, यति ठुलो चाहिँ बाढी आयो कि तपाईँहरूको जीवनमा यत्रो ठुलो पहिरो चाहिँ गयो कि तपाईँहरूको जीवनमा, तपाईँहरूको जीवन नै चाहिँ अलग अलग बनाइदियो। हेर्नुहोस्, यो सानो गल्तीले गर्दाखेरि, हेर्नुहोस् यति ठुलो चाहिँ तपाईँहरूको जिन्दगीमै यस्तो चाहिँ तुफान आएर उडाइलग्यो। अब हेर्नुहोस्, अब के चाहिँ यहाँनिर समस्या आयो भने बच्चालाई समस्या आयो, बच्चाको समस्या आयो। हेर्नुहोस् न, आफ्नो आमा 10 धारा दुध दिने, 9 महिना कोखमा राख्ने न बच्चाले आमा पाउने भयो, हो कि होइन? अब यहाँ सुन्नुहोस्, अब अन्तिममा छ मेरो कुरा। अब के गर्ने त, कि तपाईँले छोरा त्यो 6 वर्षको बच्चाकै लागि हो भने श्रीमतीलाई लिएर जाने हो त?
अब अर्कैसँग गइसक्यो मान्छे, अब म कसरी लान्छु सर?
बहिनी यहाँ सुन्नु, बहिनी यहाँ सुन्नुहोस्, बहिनी, हेलो बहिनी, हेलो बहिनी, सुन्नुहोस् त।
हजुर।
तपाईँ के त्यो बच्चाकै लागि हो भने, तपाईँ त्यो छोराको लागि हो भने तपाईँ श्रीमानसँगै जानुहुन्छ त?
म त जाँदिनँ अब, छोडिसकेको मान्छे म जाँदिनँ अब।
जाँदै नजाने तपाईँ?
नजाने है अब।
अनि तपाईँको माइती, अनि माइतीबाट के कुरा आएको छ? माइतीले के भन्दैछन्? माइतीले
माइतीसँग म बोलेकै छैन।
अरे हो, यसरी नै
म अस्ति 3 गते पुगेँ, अहिले पुगेर आएको।
यसरी लुकेर त अनि यसरी नबोलेर लुकेर त समस्याको समाधान हुँदैन। भोलि तपाईँ बाइचान्स अहिलेको अवस्था, देशको अवस्था यस्तै छ, जता पायो त्यतै जघन्य अपराधहरू चाहिँ दिनदाडै हत्या भइरहेको छ। तपाईँले देख्नै भएको होला सञ्जालमा, हो कि होइन? कि देख्नु भएको छैन?
हो, त्यो त हो।
अनि भोलि गएर जे पनि गर्न सक्छन् मान्छेलाई। अस्ति भर्खरको यहाँनिर चाहिँ घटना छ, त्यो 3 वर्षको बच्चालाई चाहिँ एउटा अबोध बच्चालाई चाहिँ त्यो सुनसान घरमा लगेर चाहिँ बलात्कार जस्तो गरेर मारेर फालेको, जिब्रो निकालिदिएको, आँखा निकालिदिएको, यत्रो ठुलो अपराध हुँदा तपाईँको आफ्ना आफन्तसँग किन कन्ट्याक्ट बिनमा बस्दै हुनुहुन्छ त? बहिनी
अब यसो
भन्नुहोस्, बहिनी भन्नुहोस्, मसँग टाइम छैन, अब भन्नुहोस्।
अब म प्रशासनमा जान्छु, अब सम्पर्कमा आएन भने त अब मिडियामा हालेको छु मैले।
है
सानी मायाजी बोल्नुहोस्, सानी माया बोल्नु।
होइन, यस्तो अब तपाईँहरू लुकेर बसेर समस्याको समाधान हुँदैन।
मिडियामा।
यो मिडिया पनि आइसक्यो, भोलि गएर तपाईँ कुन ठाउँमा बस्नु भएको छ त्यो ठाउँमा त हामी यहाँ प्रशासनसँग, प्रहरीसँग आइपुग्छौँ र तपाईँहरू अब कसरी के कसो गर्ने कानुन पाटोतिर चाँडैभन्दा चाँडै जानु होला बहिनी, है। सुन्नुभयो बहिनी? सुन्नुभयो? हेलो,
मलाई ब्लकमा हालेको त भइसक्यो, 10 महिना हुन लाग्छ, अब यो 17 गते ठ्याक्कै 10 महिना पुग्छ।
एकछिन है, एकछिन म यहाँ यो बहिनीसँग कुरा गर्छु। बहिनी
हजुर।
तपाईँसँग म बेसी बोल्न चाहिनँ, अब 1-2 मिनट मात्रै बोल्छु। यहाँ सुन्नु न, तपाईँ किन माइतीसँग चाहिँ किन टाढा बस्नुभएको, माइतीलाई किन कन्ट्याक्ट नगर्नुभएको?
भन्नु।
हजुर
माइतीसँग अब उहाँकै कारणले गर्दा दाइ रिसाउनु भएको थियो, दाइहरू सबैजना रिसाउनु भएको थियो, अनि त्यही भएर नबोलेको।
होइन, त्यसरी हुँदैन बहिनी। अघि नै मैले भनिसकेँ नि, नेपालमा यस्तो ठुल्ठुलो जघन्य अपराधहरू भइरहेको छ, घटनाहरू भइरहेको छ होइन। अहिले खतरा छ हाम्रो नेपालमा चाहिँ। हाम्रो देशको कानुन भनौँ या देशको सरकार भनौँ, कानुन भनौँ, कमी कमजोरीको कारण या के को कारणले गर्दाखेरि, यो त सम्पूर्णलाई थाहै छ। कमेन्ट गर्नुहोला पक्कै पनि दर्शक पनि। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले एकदम गाह्रो छ। त्यस कारणले तपाईँले चाँडैभन्दा चाँडै कराएर डराएर हुँदैन, तपाईँले माइतीमा चाँडैभन्दा चाँडै खबर गर्नुहोला, सम्पर्क गर्नुहोला र माइतीसँग पनि छलफल गर्नुहोला यो विषयमा है।
हस्।
अनि यहाँ सुन्नु, अर्को कुरा के भने अब तपाईँको 6 वर्षको बच्चा रहेछ, त्यो बच्चाको माया लाग्दैन र तपाईँलाई?
माया लाग्छ, आफ्नो छोराको माया नलाग्ने पनि हुन्छ त।
यहाँ सुन्नु, अब अर्को कुरा के भने उहाँ त्यो छोराले 9 महिना कोखमा राख्नुभयो, 10 धारा दुध खायो होइन। अब तपाईँको श्रीमान पनि यङ रहेछ, भर्खरकै रहेछ, उहाँले त अब तपाईँको डिभोर्स भइसकेपछि अर्को बिहे गर्ला। बिहे गर्दाखेरि तपाईँ जस्तो आफ्नो आमा, आफ्नो रगत जस्तो आफ्नो आमा जस्तो चाहिँ 10 महिना कोखमा बसेको 10 धारा दुध खाए जस्तो आमा त पाउँदैन नि त ती छोराले त, कि पाउँछन् भन्नु त?
पाउँदैन, तर कानुनी हिसाबमा छोरा मलाई दिए भए पनि, मलाई दिनु भयो भने म आफै पालिहाल्छु छोरालाई।
होइन, त्यो यस्तो दुईजनाकै हक अधिकार लाग्ने कुरा हो। त्यो भोलि कानुनले अदालतले बताउँछ, त्यो हामीले फैसला गर्नु मिल्दैन, हामी कुनै अदालत होइन, हामी कुनै कानुन होइन, होइन? यो भोलि अदालतले बताउने कुरा हो। र तपाईँ श्रीमानसँग पटक्कै जाँदै नजाने होइन अब?
अब नजाने।
ल ठिक छ, तपाईँ हामी सम्पर्कमै रहिरहौँ र तपाईँले यो कानुनको पाटो चाहिँ अलिकति चाँडै माइतीमा खबर गरेर, श्रीमानपट्टिको ससुरालीमा खबर गरेर, माइतमा खबर गरेर तपाईँको चाँडैभन्दा चाँडै तपाईँले कानुनी पाटोमा गएर यो के कसो गर्ने, यो समस्याको समाधान एकदम छिटो गर्नुहोला है।
हस्।
तपाईँले ढिलो गर्नुभयो, अटेर गर्नुभयो भने हामी थाहा भइसकेको छ तपाईँहरूको कहाँ हुनुहुन्छ। तपाईँको त्यही अब त्यो अहिलेको श्रीमान भनौँ या उहाँकै घरमा आउनेछौँ हामी क्यामेरा लिएर, प्रहरी लिएर है त बहिनी। यति तपाईँलाई जानकारी गराएँ। हस्, कहिलेसम्म तपाईँहरू यो समस्याको समाधानको लागि कानुनसम्म जानुहुन्छ?
हस्। खै अब।
चाँडै जानु होला बहिनी, ल तपाईँलाई म कल गर्दै गर्छु है त।
हस्।
ल यति नै कुरा राखौँ है तपाईँको। हस्।
ल ल।